संसारभरि मेरै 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 जस्ता छोराहरू चाहिँ कसैको रहन्छन्, कसैको रहन्छन्। मेरै जस्ता छोराहरू त गाँठे अब यतिखेरसम्म उठेका छैनन्। अब कतिखेर चाहिँ नि उठ्ने हुन् अनि कुन विध्वंस मचाउने हुन् भनेर अहिलेसम्म थाहा छैन। अब के गर्ने र भने के बेमानको औषधि छैन भन्थे, भोलि त्यस्तै रह। अब आज पनि उठेर के चाहिँ विध्वंस मचाउने हो थाहा छैन। अब के भन्दा हुँदैन, बेमानीको औषधि छैन भने यस्तै हो। आफूलाई त्यहाँ नपुगी नहुने हो फेरि एक ठाउँमा। होइन, मेरो घडी कहाँ राखेँ च्याउसीको आमा?
त्यहीँ दराजमा होला, हेर्नु न।
घडी पनि कता कता राखेँ है गाँठे। अब यता उता जाने बेला भयो कि अब यता र उता, उता र यता खोज्दा खोज्दा हैरान हुन्छु, हैरान। के विधांश होइन, त्यो उठ्ने बेला भएन तिनका दुई भाइ। नहानिकन त कहाँ हुन्छ र गाँठे।
हेर भाइ, मैले भात बनाएँ, अब तरकारी बनाउनु पालो तेरो। यी सक्दैन भाइ, मैले ओछ्यान मिलाएको, सबै काम म मात्रै गर्नु? अह, आफ्नो पालोमा आफ्नो काम गर्ने, सक्दिनँ म। आमामामा, बरु मार क्या, बरु मार मलाई, जे पनि मैले है, भात पका मै, तरकारी बना मै, कपडा धु मै, अनि त्यसपछि यता किचन सफा गर मै, तँलाई भात खान्दे मै, अझै अब हगा मुता सबै काम मैले गर्ने होला होइन, जे काम पनि मैले। हेर है, मैले भनिदिएको छु, आफ्नो काम आफूले गर्ने हो। मैले भात बनाइसकेँ, तरकारी बनाउनु आज काम तेरो। अनि मैले पनि हिजो गरेको नि, आफ्नो पालोमा आफ्नो काम गर्ने हो नि, सधैँभरि कहाँ हुन्छ त्यसरी?
भन्दै गर, भन्दै गर,
आफ्नो काम आफूले गर्नु परेन। हिजो मैले चाहिँ के गरेँ, सानो मान्छे भयो भनेर सब सधैँ अनि मैले मात्रै गर्नुपर्ने काम, आफू आफ्नो काम त आफू आफूले गर्नु पऱ्यो नि।
भन्दै गर, भन्दै गर।
सक्दिनँ भाइ म त। दाइ भनेको दाइ हो नि त, अन्त दाइलाई अलिकति इज्जत गर्नु पर्दैन, अलिकति सम्मान गर्नु पर्दैन यार। भोलि पर्सि दाइ पुरा खतरा अन्त दामी ठाउँ पुग्यो भने त अन्त फलानुको भाइ भनेर पुरा सान दिने त अनि आफै होला नि त। अनि बाबु ठुलो ठुलो मान्छे त अन्त भाइ पनि बन्ला नि त बाबु, पढाइदिइसकेपछि भाइ पनि बनिहाल्छ नि आफू जतिको ठुलो मान्छे। अनि म पनि ठुलो भएपछि त अनि फलानुको भाइ फलानुको दाइ भन्दै अन्त हिँड्ने होला नि त टोलमा पुरा छाती फुलाउँदै। ल ल बाबु, बेसी गफ नदे, बेसी गफ नदे। अब मैले भात बनाएको छु, तरकारी बना, तरकारी बना नि त है, जहाँ जे गर्नु पऱ्यो पनि तरकारी बना न है। त पनि बन्लास् कि ठुलो मान्छे त, तरकारी चाहिँ बना नि त आज है। कति ल्याङ ल्याङ गरेर क्या, म बनाउने होइन, अह, आफ्नो पालोमा आफू बनाउनु भन्छ कि तँ बनाउने खाना। ल ल ल, तँलाई जे भन्दा नहुने, जे भन्दा नहुने है, दाइले भने नमान्ने, आमा बाउले भने नमान्ने, तँलाई त अहिले यही झापड झापड अहिले दिएर।
ए स्वाटहरू के गरेर बसिरह?
के होइन, के होइन बाउ, के होइन, जस्ट डिस्कस डिस्कस डिस्कस।
ल ल बस बस बस, हल्ला गर होइन, खाछन् घुम्या छन् हल्ला गरिछन् गाठे। दुनियाँका छोराहरू विदेश गएका छन्, पैसा कमाएका छन्, नानाभाती गरेका छन्। कसैको छोरा डाक्टर, इन्जिनियर, पाइलट भएका छन्, हाम्रा भने कन्डक्टर पनि नबन्ला जस्तो छ।
नकर बाउ, भयो त्यस्तो कुरा चाहिँ नगर। त्यस्तो बनाउन त डाक्टर, इन्जिनियर, पाइलट बनाउन त लगानी पनि गर्नु पऱ्यो नि। लगानी नगरिकन कहाँ हुन्छ त अनि?
ए ए ए
लगानी सगानी गर्न नखोज्ने। अनि हजुरबाउको सपना तिमीले पुरा गरेको थियौ र तिम्रो सपना हामीले पुरा गर्नु।
अँ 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 अँ
अब अहिले जस्तो भए पनि त्यस्तै हो, जस्तो हुन्छ त्यस्तै चल्छ जिन्दगी।
बाउसँग पनि त्यसरी नै हो, त्यसरी नै हो। मुख मुखमै लाग, हल्ला गर, गधाहरू खायो, बस्यो, झगडा गर्यो, उफ्रियो, हल्ला गर्यो। जाऊ त तरकारी ल्याइ छिटो।
तरकारी म ल्याउँछु, बनाउने चाहिँ तँ, बुझिस् नि?
तरकारी लिएर आइज भने त झन् अझै फेरि।